लगाएर आएछ, तेरो नाम नि कट्टु राखिदिन्छु नि फेरि म। पेट्रोलको साह्रो माया लाग्छ हो मलाई त। चाहिँ यहाँनिर रहेछ एउटा। के अरे भाइ?
यो बाइकमा म एकचोटि चढाएन।
चढाएको छैन? तिमीलाई चढ्नु मन छ? यो लिएर जानु पर्यो। नै चाहिँदैन, चाहिँदैन। यो कट्टु डान्स, यो चाहिँ कट्टु डान्स हो फेरि होइन गाइस, त्यो कट्टु फेरि कम, यो कट्टु। सो हेलो एन्ड नमस्ते, what's up beautiful people है, it's me Anik Pokharel from APR Vlogs. ओए ओए ओए, कस्तो च्यापेको यार मायाफुली, मलाई भन्दा नि त्यो के अरे बुलेटलाई पो कस्तो च्यापिदिरहेको क्या। एन्ड सो अर्को कुरा भन्नुपर्दा अर्को कुरा चाहिँ के भने अहिले म ठ्याक्क बौद्ध पुग्न आँटेँ होइन, अनि अहिले चाहिँ on the way to New Road गइरहेको हो, मेरो काम छ न्यु रोडमा। एन्ड त्यस पछाडि अर्को कुरा के भन्दैछु भने हिजो क्या गाइस होइन, हिजो पनि मैले क्या मिहिनेत गरेर भ्लग बनाएको थिएँ हिजो है, मा कसम। अनि मलाई यस्तो रिस उठ्यो हिजो, यस्तो रिस उठ्यो। किन रिस उठ्यो भने भ्लग बनाएँ होइन, भ्लग बनायो, भ्लग बनाएर घर आएर हेर्दा त घरमा आएर हेर्दाखेरि क्या भिडियोमा साउन्डै छैन भने एडाप्टर झन् अस्ति भर्खर लिएको भन्दा यो अर्को एडाप्टर बिग्रेर फेरि अनि भिडियोमा साउन्डै छैन रहेछ भने खोइ यो हेराउन कस्तो आइरहेछ, एङ्गल चाहिँ आउनु पऱ्यो भन्ने कुरा हो क्या। अनि त्यस कारण मलाई त वाउडा रिस उठ्यो होइन, अनि मैले सिधै हेर्दैन हेरिकन उयो गर्दै डिलिट गरिदिएँ क्या, सिधै हुन्छ नि त्यो के भन्छ सिधै भिडियो डिलिट गरिदिएर फालिदिएँ क्या रिस उठेर ए भनेर। मामाले पुलिस रहेछ, पुलिसलाई त पुलिस पनि मामै त होइन होइन, कप्स भन न, कप्स पुरा सिटी फुक्दैछ टिपिट पिपिट पिपिट गर्दै। सो अहिले चाहिँ हामी बौद्ध आइपुगिसक्यौँ होइन, अनि अब गएँ मैले। तर हिजो चाहिँ अनि अहिले आज चाहिँ किन भ्लग गरेँ भने you can C त्यहाँ गो क्यामरामा ऐनामा देख्छ कि देख्दैन आइरहन, तर मैले पुरा टेप लगाएर यस्तो गरेको छु कि यो माइकलाई होइन, एडाप्टरलाई। फेरि यो माइक चाहिँ अस्ति धेरै नै भएको छैन नि त किनेको, अस्ति पहिलाको माइक बिग्रेर यो एडाप्टरमा बिग्रेर। अनि अहिले चाहिँ के कस्तो परेछ भने एडाप्टर त्यो हुन्छ नि जुन हाम्रो माइक छिराउने हुन्छ नि त त्यो पुवाल, त्यो पुवालै हल्का लुज रहेछ क्या। अनि त्यहाँबाट यस्तो अब गुड्दाखेरि पनि हावाले हानेरै हल्लिने टाइपको रहेछ, अनि त्यो अलिकति हल्लिने बित्तिकै साउन्ड आउँदैन रहेछ क्या, त्यही कारणले गर्दा हिजो साउन्ड चाहिँ पुरै गएछ। अनि आज चाहिँ मैले फेरि टेप सेप लगाएर पुरै उयो गरेको छु क्या हिजो बेलुका घर गएर। अनि मलाई रिस उठ्यो नि त यार, एउटा भ्लग खेर गयो। अनि त्यस पछाडि मैले त्यसलाई उयो गरेँ। एन्ड अर्को कुरा एउटा झट्ट एउटा कुरा याद आयो है, मैले भ्लगमा एकदमै चाँडो बोल्छ अरे भनेर मलाई कसले कम्प्लेन गरिरहेको थियो भने बहिनीहरूले हो कि सायद कसले हो I don't know, तर मेरो चिनजानकै मान्छेले भनेको थियो कि मलाई कमेन्ट समेन्ट चाहिँ होइन है, दाइ त लास्ट छिटो बोल्छ यार, भोइसै बुझ्न गाह्रो एन त्यान भनेर। मेरो जस्तै चप्पल रहेछ त्यो केटीको पहेँलो पहेँलो है, मैले पनि चप्पल लगाइरहेको छु कि आज। एउटा टिकटकमा कमेन्ट आइरहेको थियो चप्पल दिनु न दादा भनेर, अब पुरानो भइसक्यो चप्पल है, नयाँ भएको दिनुहुन्थ्यो। एन्ड सो त्यही हो, हामी बोल्दै जानुपर्छ है, चलपल दिँदै जानुपर्छ, चलपल दिँदै जानुपर्छ। सो गाइज अहिले चाहिँ म हाँडी गाउँतिर छु होइन, अनि दामी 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 के भन्छ यो जाम परिरहेछ है, बाइक पनि कबाडी भएछ कसम भने पुरै बनाउनु पर्ने बेला भइसकेको रहेछ। बहिनीहरूलाई हाँसे हेर न, मुसु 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 हाँसिरहेछ, मस्क्यौ मस्क्यौ नानीहरू मस्क्यौ, मस्किरहेछ मुसु मुसु, आइरहन किन मस्क्यो है, मलाई बिल्ला हानिरहेको क्या फुच्चीहरूले। म पनि के कम मस्क्यौ मस्क्यौ भनेर भनिदिएँ है, नानीहरूले यार बिल्ला हानिदिरह भने हाँसेर, चप्पल लगाएको भएर बिल्ला हाने क्या यार, न त बच्चा बच्चीहरूलाई के थाहा यो चप्पलको फाइदा कति छ भनेर है। बाइकमा हिँड्ने बेलामा चप्पलको फाइदा पनि छ बेफाइदा पनि छ क्या। फाइदा भनेको जुत्ता फोहोर हुँदैन, बेफाइदा भनेको एक्सिडेन्ट भयो भने खुट्टामा चोट लाग्न सक्छ गाइस। सकेसम्म चाहिँ जुत्तै लगाएको राम्रो हो, तर कम्फर्टेबल चाहिँ बबल कम्फर्टेबल चप्पलमा लाग्छ क्या मलाई चाहिँ। त्यो माथि गर्मी पनि छ नि त आजभोलि त वाक्क लाग्छ क्या। मान्छेको एउटा आदत हुँदो रहेछ क्या होइन, पहिला पहिला क्या योभन्दा 7-8 वर्षतिर होला सायद अगाडि, 7 होइन 6-7 वर्ष अगाडि नै होला त्यस्तै त्यस्तै है, 3 वर्ष 3 2 5 त्यही 6-7 वर्ष अगाडि क्या केटाहरू अचम्म लाग्थ्यो क्या, म तरकारी किन्दा पनि चप्पल लगाएर जानु थियो क्या, जुत्ता लगाएर जानु पर्थ्यो क्या, त्यो माथि धोइवरिराखेको जुत्ता क्या एक जमाना क्या। आजभोलिमा कसम त आजभोलि म अब केटाहरू सब हुन्छ नि पुरा चिक्ना भएर गइरहन्छ क्याफेतिर कहिलेकाहीँ होइन, अब कहिलेकाहीँ गइन्छ नि त यसो क्याफे स्याफे कतै हुक्का सुक्का यसो चिया कफी हान्न गइरहन्छ नि त। तर म चाहिँ चप्पलमा क्या सब जुटेड पिटेड होइन, म त चप्पल लगाएर गइरहन्छ क्या। त्यस्तो आफूलाई त्यसमै कम्फर्टेबल हुन्छ, त्यसमै जे कम्फर्टेबल हुन्छ त्यही गर्ने हो नि त होइन, आफूले अब गर्ने कुरा हो नि त। मान्छेले मलाई चाहिँ के लाग्छ भने कुनै कुनै बेला चाहिँ के लाग्थ्यो भने मान्छेले के भन्ला जस्तो लाग्थ्यो, आजभोलि अरूले के भन्लासँग मलाई सरोकार छैन क्या, मलाई केमा कम्फर्टेबल छ भन्ने कुरासँग मात्र सरोकार छ क्या, that's it, त्यति मात्र हो। मलाई अरूले के भन्ला भन्नेसँग मलाई त्यो मतलब छैन।
मलाई चाहिँ कसरी कम्फर्टेबल हुन्छु म भन्ने कुरा मात्रै टेन्सन छ क्या मलाई। म मेरो लागि जिउने हो क्या, दुनियाँको लागि होइन गाइज। सो हामी त्यही भएर सबैजना कहिले पनि अरूले के भन्ला भनेको पछि लाग्ने होइन, होइन। हामी हाम्रो लागि आफू आफ्नो लागि जिउने हो क्या, दुनियाँको लागि होइन। हुन्छ नि, आफ्नो जिन्दगी आफ्नो शैलीले जिउने हो, अरूको शैलीबाट जिउने होइन क्या। सो अरूको शैलीबाट जिन्दगी चलाउन बिताउन खोज्यो भने जिन्दगी ध्वस्त हुन्छ होइन। दुनियाँको कुरा सुन्नुपर्छ, आफूभन्दा ठुलोको आफूभन्दा सानाको सबैको कुरा सुन्नुपर्छ, तर डिसिजन आफ्नो हातमा हुनुपर्छ भन्छ नि। स्टप भनेर हाम्रो म्यामले भन्नुभयो त्यहाँनिर, अब हामी त स्टप गर्नै पर्ला है। अब गो होला नि त फेरि स्टप पछि। ओके, यहाँ के रहेछ I don't know, तर जेसुकै होस् यार, मेरो बाइक बनाउनु पर्ने बेला भएको छ यार। यसको कोन बेरिङ र चेन स्पकेट चाहिँ फेर्ने बेला भइसकेको छ क्या, अति भइसकेको छ। चेनबाट ख्याट आवाज फाल्छ, अनि अगाडिको कोनबाट पनि पुरै गुडाउँदाखेरि नै त्यो कोन गएको भन्दा नि त्यो साइड प्ले होइन क्या मेरो, अब डाउन अप प्ले भए चाहिँ कस्तो हुन्छ भने ब्रेक हान्दा पनि, ब्रेक हान्दाखेरि जुन घडक घडक जाने चाहिँ त्यो कोनकै समस्या हो हुन चाहिँ, त्यो चाहिँ गएर पुरै अन्तिम स्थितिमा त्यस्तो हुन्छ। तर गुडाउँदा गुडाउँदै पनि आउँछ क्या सानो सानो जोल्टिङमा पनि भने त्यो चाहिँ अब कोन टाइट गर्दा ग्रिजिङ सिजिङ गर्दाखेरि सल्भ हुनसक्छ। अगाडि हाम्रो ट्राफिक सर हुनुहुन्छ, म चाहिँ लाइनभन्दा अगाडि छु है, सबभन्दा अगाडि बसिरहेको छु। अब ट्राफिक सरलाई बक्सी चढेर आएर अगाडि समाइदिन पनि बेल आउँदैन क्या मलाई, तर होप त्यस्तो गर्नु हुँदैन। ट्राफिक सर चिल हुनुहुन्छ, हेर्दै ज्ञानी होइन। गुड गुड गुड, बिस्तारो जाने कि फेरि हामी कुदाउने कुदाउने भने चाहिँ आदतै छैन कि आजभोलि मलाई। चिलमा के सर खाली रोड छ तै पनि चिलमा जाने क्या। कति बढार्ने यार, ल चप्पल लगाएको सबले हेर्छ त यार, चप्पल खुट्टामै हेर्छ त सबभन्दा पहिला चाहिँ। गाह्रो छ हो मलाई, मेरो चप्पल मन परेर हैरान छ सबैजनालाई यार। उफ, फेरि जाम पऱ्यो। ल बाई बाई। सो गाइज होइन, मैले चाहिँ हुन्छ नि हाम्रो काठमाडौँमा पनि पब्लिक टोइलेट छ अरे, पब्लिक टोइलेट छ अरे भनेर सुनिरहेको थिएँ। म चाहिँ फर्स्ट टाइमै हो यार पब्लिक टोइलेट देखाएको चाहिँ यहाँनिर रहेछ एउटा। के अरे भाइ
यो बाइकमा म एकचोटि चढाएको
चढाएको छैन? तिमीलाई चढ्नु मन छ? ल आऊ बस ल, तिमीलाई म यहाँदेखि कहाँ यतै एक राउन्ड हानेर त्यहाँसम्म छोडिदिन्छु ल। ओके ल आऊ, ल बस आऊ। भरे गएर अनि भ्लग हेर ल भरे भोलितिर। ल ओके। के हो रे भ्लग? पब्लिक टोइलेट बालेन शाहले बनाएको क्या नि हो? होला सायद, मलाई लास्ट खुसी लाग्यो यार पब्लिक टोइलेट देखेर क्या। भयो डन। ल राम्रोसँग पढ्नुपर्छ नि अरूभन्दा नि फेरि त्यहाँ है। ल के भ्लग अरे भरे भ्लग हेर्ने अरे, के भ्लग अरे, के भ्लग अरे, के भ्लग हेर्ने भरे?
तपाईँको।
नाम के छ?
I don't know.
नाम अनि नाम हेर्नु APR vlogs, APR vlogs.
हजुर, APR.
अँ ल भाइलाई यो बाइकमा म एकचोटि पनि चढाएको छैन अरे, अनि चढाइदिएको क्या एक लट। ओ नाइस, यस्तै गरी च्यापेर आउनुपर्छ। कस्तो च्यापे हो, यस्तै गरी च्यापेर आउनुपर्छ अनि ठोकिन्छ। अनि एउटा कुरो भन्नुपर्दा चाहिँ आज मैले एउटा भिडियो हेरेको थिएँ होइन, त्यो भिडियोको त अब मान्छेको नाम चाहिँ मैले याद गरेँ, नोटिस गरिनँ। त्यो बाइक चाहिँ कुन थियो भने एफजे 250 थियो। यस्तो कमेडी लागेको थियो त्यो भिडियो देखेर मलाई होइन, यस्तो कमेडी लागेको थियो होइन, कसैले पनि सायद देखायो होला त्यो भिडियोमा, लाइक पनि राम्रै आएको थियो होइन। जस अनि टिकटकमा क्या देखेको छ होइन, यस्तो हाँस उठायो क्या मलाई, किन थाहा छ त्यो केटा चाहिँ पुरा रेस हानेर गइरहेको हुन्छ एफजेडवाला, अनि उताबाट चाहिँ एफजेड 150 आइरहेको हुन्छ, यताबाट चाहिँ एफजेड 250 रन्केर गइरहेको हुन्छ क्या, अनि आफै रङैमा जान्छ अनि मा के के हुन्छ क्या त्यो केटाले यस्तो मलाई त कसम भने त्यो एफजेड 150 वाला किन म परिनँ जस्तो लागिरहेको क्या मलाई। अब हुन्छ नि त्यस्तो यस्तो भिडियोहरू देख्दाखेरि चाहिँ लास्ट रिस उठ्छ क्या, केटा हो होइन, आफै गल्ती भएपछि कमसेकम हुन्छ नि त अलिकति यार सरी भन्ने एउटा आफ्नो एउटा उयो हुन्छ नि। अझ आफै गल्ती गरेर आफै मुख छाडिरहेको थियो क्या, म्यासाले समथिङ यस्तै यस्तै के भनिरहेको थियो क्या, त्यस्तो त हेर केटा हो है, त्यस्तो गर्नु चाहिँ राम्रो होइन। अब नाम मैले याद गरिनँ, बट ठ्याक्कै याद आयो क्या मलाई त्यो एकदमै अहिले त्यहाँ परको मान्छेहरूले त्यो जुन एकदमै रोड च्यापेर आयो नि त अघि त्यहाँनिर ठ्याक्क मेरो साइडमा हो, त्यही भएर मैले त्यो ठ्याक्कै याद आयो अनि भनिहालेको। बाइकमा तेल छैन गाइस, तेल हाल्नुपर्छ अरूभन्दा नि। यो 79 हुन्छ नि, 99 रुपियाँ लिटरमा तेल हाल्ने चाहिँ सबभन्दा ठुलो सपना छ गाइस होइन, एक जमानामा हाले हो। त्यो सपना चाहिँ पुरा हुन्छ कि हुँदैन भन्ने मात्र एउटै सपना छ यार, 99मा चाहिँ 1 लिटर तेल हाल्न पाउनु पऱ्यो क्या मैले, मात्र 1 लिटर भाँडामा भरेर हाल्नु सपना छ क्या फेरि त्यो पनि। सो let's see, हेरौँ है त गाइस।
99 लिटरमा तेल पाएँ भने मैले अरू चाहिँ होइन। ल, मेरो यो क्रस एक्स एससी एक दिनको लागि केटाहरूलाई अफरमा राइड। ल, जसले सबभन्दा पहिलो हुन्छ नि कमेन्ट हान्छ याद गरेर हुन्छ नि त्यो 1 लिटर तेल ड्रिमवाला भन्नेवाला भिडियोमा होइन, जसले आउँछ त्यसलाई चाहिँ म एक दिन मेरो एससी राइड हान्न दिन्छु फुल डे। तेल पनि मै हालिदिन्छु, अझ त्यही माथि खाजा खर्चसहित मै दिन्छु। ल मा कसम, ल मैले भनेँ नि, तर 99मा तेल आउनु पऱ्यो क्या, मेरो सपना हो क्या यो चाहिँ एउटा 99 रुपियाँ लिटरमा तेल हाल्ने। मेरो एससी राइड गर्नु मन छ भने 99 रुपियाँमा तेल आउनु पऱ्यो केटा हो। ल, एक दिन चाहिँ फुल राइड फुल ट्याङ्की तेल हालिदिन्छु, 1200 रुपियाँ, 12 लिटर 1200को तेल हालिदिन्छु म। अनि खाजा खानलाई 1000 पैसा दिन्छु, अझ गोप्रो पनि दिन्छु, हेलमेट पनि दिन्छु, सब लिएर जाऊ तिमीहरू एक दिनको लागि है, फेरि ओन्ली फर वान डे। 1000को हालिदिनु न। यो छुन्छ त्यसरी नहाल्ने, यो त भित्तामा फर्केर ब्याग आउँछ कि फेरि। ऊ मैले भन्दै थिएँ नि होइन, आएँ नि। अनि के सोच्या हो हाम्रो नेपाल, अब के हो यस्तो बिजोग छ यार, मा कसम यार, यस्तो नि हुन्छ यार। मोबाइल होल्डरले गर्दा एक्सिडेन्ट भयो अरे, भयो होला, नहुने हुन्छ होइन, मैले बुझेँ, तर भने नि अब झनै एक्सिडेन्ट हुन्छ क्या। अब मै फर इक्जाम्पल मलाई अब मसँग मोबाइल होल्डर थियो भने त मैले दुइटा हातले बाइक चलाउन पाउँथेँ नि त, अब छैन भने म के गर्छु, अब इक्जाम्पलको लागि हजुरहरूलाई म देखाइदिए पनि हाल्छु। अब यस्तो गर्छु, यस्तो टक्क यसरी एउटा हातले बाइक चलाउँछु अनि अर्को हातले चाहिँ यसरी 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 मैले फोन हेर्छु क्या, यसरी यसरी। अनि त्यस पछाडि के हुन्छ हो, अब हुन्छ क्या एक्सिडेन्ट झन्। अब कुन दिनदेखि लाग्छ मलाई होइन, यस्तो भन्छ कि अब के हुन्छ थाहा छ, कुन दिनदेखि अब कुन दिनदेखि गोप्रो राख्न पाउँदैन, यो हेलमेटमा क्यामेरा स्यामेरा केही पनि राख्न पाउँदैन भनिन्छ नेपालमा, स्योर क्या। त्यो दिनको प्रतीक्षामा छु म होइन, त्यो दिन चाहिँ आउँछ भन्ने मलाई पहिल्यै थाहा छ क्या, थाहा पाइसक्यो। अब बाइक साइक मोडिफाई गर्नु पाउँदैन, कलर चेन्ज गर्नु पाउँदैन, स्वरूप परिवर्तन पाउँदैन, एकदमै राइट कुरा हो त्यो, राम्रो कुरा पनि हो, किनकि केटाहरूले अब पायो भनेर अति नै गरिदिन्छ क्या। अब हुन्छ नि मान्छेलाई डिस्टर्ब, अब साउन्ड यस्तो मोडिफाई हानिदिन्छ कि कतिले त। अब इक्जामको लागि मेरै कुरा गरौँ, मसँग नि मेरो सिङ्गल एक्जस्ट हुन्छ, ड्युल एक्जस्ट छ नि त एससीमा होइन, तर मेरो साउन्ड त्यस्तो रफ छैन कि जुन साउन्डले चाहिँ अर्कालाई डिस्टर्ब हुन्छ होइन। मैले चाहिँ सोख लागेर मात्र हालेको, त्यो साउन्ड लाउड साउन्ड गर्नको लागि हालेको होइन होइन, किनकि लेमोटोको अब एक्जस्ट हो, त्यस्तो साह्रो हुन्छ नि, त्यस्तो ठुलो साउन्ड नै आउँदैन क्या भित्र, अलरेडी त्यसमा त्यो एक्जस्टमा अलरेडी के भन्छ डिबी किलर हुन्छ होइन। सो गाइज अरू चाहिँ भने त्यस्तै हो, तर यो कुरा चाहिँ मलाई चित्त बुझेन। सो है अब त्यही भएर आज भ्लग बनाइरहेको, भ्लगमै भनिदिएँ क्या मैले। सो टच्च चट्ट पारामा ओए अनि कुरा ठ्याक्कै यो नम्बर प्लेटको पछाडि चाहिँ नेपालको फ्ल्याग देखेँ होइन, अनि मैले यो कुरा पनि याद आयो क्या। मलाई जतिसम्म लाग्छ होइन, यो नम्बर प्लेटमा हुन्छ नि फ्ल्याग, यो नेपालको फ्ल्याग पनि राख्न पाउँदैन क्या। हाम्रो देश के, हाम्रो देशको झन्डा यार, नेपालमा नेपालको झन्डा राख्न नपाउने हुन्छ? यस्तो पनि हुन्छ त यार। मलाई जतिसम्म लाग्छ, I don't know, तर मलाई जतिसम्म लाग्छ नेपालको फ्ल्याग राख्न पाउँदैन क्या। अनि अब कुनै पनि स्टिकरहरू टाँस्न पनि पाउँदैन गाडीतिर, यताउति टाँसिरहेको स्टिकरहरू सब निकालिरहेको हुन्छ क्या ट्राफिक सरहरूले है। अब हुन त ट्राफिक सरहरूको पनि माथिबाट आदेश हुन्छ, त्यो कुरा म बुझ्छु होइन, तर यस्तो गर्नु चाहिँ राम्रो होइन कि हरेक कुराको भाग के भन्छ त्यो हामीले के तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ क्या। हरेक कुराको ट्याक्स पैसा तिर्नुपर्ने तिमीहरूलाई, तर हामीले गर्न चाहिँ केही पनि नपाउने, त्यस्तो नि हुन्छ यार। अति भने हरेक कुराको ट्याक्स तिर्नुपर्ने रे, नेपालको झन्डा, नेपालमा नेपालको फ्ल्याग राख्न नपर्ने नम्बर प्लेटमा, त्यस्तो हुन्छ यार? हुन्छ त्यस्तो? कुनै देशमा छ यस्तो नियम? आफ्नो देशको झन्डा त कसरी हुन्छ होइन? बरु जहाँ तहीँ बरु बाइकमा स्टिकरै नेपालको हानिदेऊ क्या, गाडीमा स्टिकरै नेपालको हानिदेऊ भन्नुपर्ने ठाउँमा छैन, एउटा राखेको नम्बर प्लेट राखेको फ्ल्याग राख्न हुँदैन अरे। थुक्क मेरो देश, मैले देश थुक्या होइन, मैले देशका यो हुन्छ नि माथि माथिका ठुला बडाहरूलाई थुक्या हो क्या खास भन्ने हो भने। फेरि एपिआरले पुरा मेरो देश भनेर थुक्क गरिरहेछ भनेर मलाई चाहिँ गाली नगर्दा पनि हुन्छ होइन, बुझ्नेले मात्रै कुरा बुझ्छ, नबुझ्नेहरूले चाहिँ फेरि ल यसले मलाई नेपाललाई आउँ भनिरहेछ भन्छ क्या। त्यस्तै हो गाइज। आज मैले दुई तिनवटा कुराहरू चाहिँ बोलिदिएँ, म कहिले बोल्दैन थिएँ। अघि मैले त्यहाँनिर पार्कमा बसिरहेको थिएँ, एउटा पब्लिक टोइलेट देखेँ, मलाई एकदमै खुसी पनि लाग्यो क्या त्यो कुरामा, कस्तो राम्रो रहेछ। म भित्र चाहिँ छिरेन, युज पनि गरिनँ, तर बाहिरबाट हेर्दाखेरि नै एकदमै सफा थियो क्या, यो एकदमै सफा थियो होइन, सफा पनि थियो। सायद त्यहाँ हुन्छ नि अब काम गर्ने मान्छेहरू होला मलाई। सो गाइज मलाई चाहिँ एकदमै यो के भन्छ बुलडग र सिन खान मन लागिरहेको छ आज, त्यही भएर यहाँ आइदिएको, पार्किङ कहाँ गर्ने हो, त्यही भएर आइदिएको गाइज म। सो गाइज मैले चाहिँ यहाँनिर सिन भेटाइसकेँ है, तर यो मिठो चाहिँ दामी हुन्छ कि, मिठो चाहिँ मिठो हुन्छ है, यो लिएर जानु पऱ्यो। नै चाहिँदैन चाहिँदैन, ए हो, हस् धन्यवाद। एउटा यो लिएर जाउँ, दुइटा लिएर जाउँ, बुलडग एउटा लिएर जाउँ। सो यो चाहिँ खास हातमै बोक्नु पायो भए राम्रो हुन्थ्यो। सो गाइज अहिले चाहिँ म ठ्याक्कै अब लामा पेट्रोल पम्पको अगाडि छु है, अनि मैले 1000 रुपियाँको चाहिँ आज सपिङ गरेको छु, बुलडग र सिन।
मैले पहिला पहिला बाहिर हुने बेलामा खान्थेँ क्या, अनि आज एक्कासी खान मन लागिरहेको मलाई। हेलो भन न, कस्तो थर्काएको त अनि? थर्काएको भन्दा नि तिमीहरू दुईजनालाई एउटा अफर छ, अफर भएर कल गरेँ मैले। खानेकुराको 930 रुपियाँको चौचौ खान आउने कि नआउने तिमीहरू? अँ, मेरो रुममा। कस्तो भयो थाहा छैन यार, आज तिमीहरूले खाएको छैन होला। मैले चाहिँ पहिला पहिला बाहिर हुने बेलामा खान्थेँ क्या, अनि आज अघि बाइकै छैन हो, एउटा बाइक त्यो लगाएर आएछ। तेरो नाम नि कट्टु राखिदिन्छु नि फेरि म। पाइन्ट साइड लगाएर आउनु सक्दैन। हेलो गर्न क्यामेरामा त।
हो।
अँ, त्यो त्यही भएर राम्री भएर होला, शङ्का लाग्यो मलाई हो। त्यही भएर मेकअप सेकअप हानेर आएछ यसले।
अँ, होइन, म यतिकै मेकअपहरू गर्छु नि त, त्यही भएर।
कस्तो जमाउ पुरा किन ढिला। सो गाइस, अमृतालाई चाहिँ म भ्लग गर्दै भ्लग गरिरहेको अघि नै भनेर भनेको थियो।
हेलो।
त्यही भएर यसले चाहिँ पुरा मेकअप हानेर आएछ क्या यस्तो।
अँ,
हाम्रो अमृता राम्री छ, तर के गर्नु, हाम्रो भिनाजु छ, तिमीहरूले हेरेर केही काम छैन। छ त अमृता राम्रो छ, तर हाम्रो भिनाजु छ भने क्या।
के अरे? अँ, भिनाजु त त्यही पनि यसो तर
ल आयो, लाज नहोस् न यार।
अनि तँ नि ह्यान्डसम बनेर आएको रहेछ त मुला।
ह्यान्डसम रे।
त्यो उयो के भन्छ, 900को चौचौ चाहिँ कस्तो हो?
900को चौचौ भन्ने चाहिँ सिन भन्ने चौ।
के अरे, के अरे?
दाइ कति कति छिटो आउनु भएको, बिस्तारो आउनु न दाइ, यति यस्तो सानो बाटो छ। होइन सरी, होइन ठिक छ, सरी हजुर सरी। कस्तो रङ्गेर
900को चौचौ कहाँ खाने भन्छ मलाई?
त्यो सिन भन्ने हो कि तैँले त्यो विदेश त्यो
यहाँबाट हिँड।
बट्टावाला खाएको छैन?
अह,
930 रुपियाँ यार,
एउटा चाहिँ कति धेरै हुन्छ?
सानो थियो, यति यति हुन्छ क्या, यति यति हुन्छ।
अँ
यो 2-3 प्याकेट ल्याएको होइन, 930 महँगो भयो है।
अँ अँ, महँगो हो नि मुला। आज तेरोमा गएर यस्तो हल्ला गर्ने हो, यस्तो हल्ला गर्ने हो।
ए मेरोमा ल
मेरोमा कम हल्ला गरेको थिएँ।
ए कस्तो गाई चाहिँ अमृता कस्तो मान्छे रहेछ नि।
मेरोमा त आमामा यस्तो चिचाउँथ्यो पार्वतीले र मैले प्लान गरिसकेँ क्या।
ए हो र,
आज त बेलुकीसम्म यस्तो हल्ला गर्ने हो, चुप चुप भने पनि हल्ला गर्ने हो क्या।
जे जति करायो भने करायो होइन, मुख चाहिँ नछाडै अहिले भनेको छ नि फेरि त्यहाँ।
अँ, ए त्यो कहिलेकाहीँ त खुसी आउँछ नि, अब बानी लागेको छ तर कन्ट्रोल गर्छ होइन, जानी जानी चाहिँ गर्दिनँ,
त्यो
जानी जानी चाहिँ गर्दिनँ।
मसला दिदी अमृता,
अँ, मसला
मैले नामै मसला राख्दै यसको, त्यही भएर।
उयो पनि हुँदो रहेछ नि त। अनि के अरे त्यो मुस्लिमहरूको मसला कि मसल्ला भन्छ नि, याद छ?
के भयो खोइ? अह
तेरो अर्को रुमाल खै पहेँलोवाला र त्यो उयो हो, एउटा चोरेर लिएर आउने हो म्याचले।
घरमा तँलाई म दिन्न, रुमाल लानु हुँदैन अरे क्या।
किन किन होइन, गर्लफ्रेन्ड यस्तो हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै नदिने हो।
कसम मसँग दुईवटा मात्रै छ रुमाल होइन, धेरै दुईवटा भन्दा बढी पहेँलोवाला नि हरायो होइन, सब हराइसक्यो भने।
अँ, तिनवटा छ हो।
यो त हिजो कि अस्ति किन 100 रुपियाँमा। त्यो रुमाल नचोराइ फेरि।
म त चोर्ने हो, तर नथाहा पाउने गरी चोरेर।
म त जाने बित्तिकै रुमाल लुकाउने हो कसम।
एउटा रुमाल दिन सक्दैनस् मुला।
तँलाई मैले अस्ति कट्टु दिएको होइन,
मासल त्यो एउटा कट्टु मैले टी सर्ट मागेको थिएँ।
अब पक्का अब भोलि पर्सि कमाएर किनिदिन्छु ल।
तर तेरो रुमालहरू दामी दामी,
ए नडरा न, के हुँदैन। के अरे के अरे
तेरो रुमालहरू दामी दामी हुन्छ क्या।
तँलाई मनपर्दो रहेछ रुमाल टी सर्ट, अरूलाई खोइ अरू के
ए अँ, तेरो टी मलाई बेसी चाहिँ तेरो टी सर्टहरू र रुमालहरू मनपर्छ यार।
हो
तर तेरो सबै राम्रो छ, तैँले नलगाउने मात्र हो क्या।
छ नि कति धेरै लुगाहरू छ, तर म लाउँदैन खासै, लाउँदैन नि त खासै।
के अरे?
झर त बिस्तारो झर है। यसको नाम त मैले कट्टु राख्थेँ नि त आजबाट, दिदी भने। आऊ आऊ ओइ कट्टु आऊ, किन त्यो हावाकुरो नगर न, आऊ त्यही त हावाकुरो नगर कस्तो।
लाज लाग्छ अरे।
ओइ सुन, तँलाई त नभन्ने।
हो केटीहरू
अघि न मैले एउटा केटी बाइकमा हालेर लगेर गएको, बाइकमा हालेर लिएर गएको क्या अघि न, कसम।
कसम।